भुइँ मान्छेको बिचमा छ हर्क। त्यति भयो भने यिनीहरूको हावा खुस्क्यो कि खुस्केन? म अब केमा चाहिँ छु भनेदेखि भारतले के अरे हर्कलाई मिल्न दिँदैन। कुलमानलाई त एउटा कुलमान के कुलमानका जोसुकैलाई पनि लैनचौरबाट एउटा फोन आयो भने यी सबै मुच्छन् भने त्यो अवस्थामा भारत पुगेको छ, ऊ ढुक्क छ। हामीलाई चाहिँ मलाई प्रधानमन्त्री देऊ, मलाई नेतृत्व देऊ, म 10 वर्षमा देश पुऱ्याइदिन्छु भने आज देश डुबिसक्यो। आजको कुरा नगरेर 10 वर्षको हामीलाई सपना देखाएर कसैले पत्याउँछ?
होइन, यो एकता देशको आवश्यकता हो, मुलुकले खोजेको आवश्यकता हो, यो नेताले खोजेको होइन भनेर त रासोपा सभापति रवि लामिछानेले भन्नुभएको छ।
भेरी गुड। त्यो के को लागि बालेन चाहिँ प्रधानमन्त्री हुने, ऊ पार्टीको नेतृत्वमा हुने, त्यो एकता हो कि जनताको एकता खोजेको हो? जनताको एकतामा किन नगएको?
प्रधानमन्त्री बालेनलाई प्रधानमन्त्री बनाउनको लागि त 23 र 24 गतेको आन्दोलनको म्यान्डेटै त्यही थियो, बालेन शाहलाई प्रधानमन्त्री भन्ने कुरा त बालेन शाहकै टिमबाट आइसकेको छ नि।
भेरी गुड। त्यो हो भनेदेखि 24 गतेको आगजनी त बालेन शाहले गराएको त प्रमाणित भयो। अब त्यो आगजनी बालेन शाहलाई प्राइम मिनिस्टर बनाउन र यो जुन विदेशी शक्ति छ त्यसलाई यहाँ शासनमा ल्याउनको लागि, उसको कब्जामा नेपाल राख्नको लागि भएको भन्ने कुरा त म सुरुदेखि नै भन्दैछु नि। अब 78 जनाकोमा 22 जना निकाल्नुहोस्। त्यो 22 जना पनि त्यहाँ हुम्याउने, त्यो पानीमा चाहिँ केमिकल हालेको, अब यो पनि सिद्ध भयो नि त।
त्यो त आयोगले प्रमाणित गर्ला नि सर, यो त आरोप न भयो।
तिनीहरू नभिडेको भए होइन होइन, त्यसले आयोगको कुरा छोड्नुहोस् न। तपाईँ किन बालेनको प्रचार गर्न चाहिँ क्यामेरा लिएर हिँड्छ? तपाईँले त सत्यको खोजी गर्ने पो हो त। म के भन्छु त्यो पो सुन्ने हो त। मेरो मुखमा तपाईँले शब्द हाल्ने होइन नि। त्यो केटाकेटीहरूलाई त्यहाँ हुम्याउने, त्यो गराउने, त्यो त सबै एरेन्जमेन्ट त बालेनले गरेको, सुदनले गरेको त देखियो, देखियो कि देखिएन?
सुदन त ढड्डा बोकेर उहाँ आयोगमा बयान दिन गयो नि, मेरो छानबिन गर्नुहोस्, सबै ममाथि जति आरोप लागेका छन् त्यसको छानबिन गर्नुहोस् भनेर त गइसके नि।
पहिले मलाई बोल्न दिनुहोस् क्या, पहिले मलाई बोल्न दिनुहोस्।
हजुर,
सुदन त्यही डे वानदेखि छन् कि छैनन् त्यहाँ? बालेन डे वानदेखि छन् कि छैनन्? बालेनले स्ट्याटसै लेखे नि कि यसमा अरू कोही नआउनु, यो स्टुडेन्ट्सहरूको मात्रै हो, जेनजीहरूको मात्रै हो, म पनि जान्न भनेर किन लेखे?
ओहो,
उनी इन्भल्भ थिए त्यस कारणले लेखे। पानी बाँड्न किन गए? उनी इन्भल्भ थिए सुदन, त्यस कारणले गए। त्यो पो भनेको मैले त। अब पछिको कुरा चाहिँ पछि गर्नुहोस् न। त्यो नगरेर तिनीहरूलाई उचालेर ती के अरे सदनतिर नलगेको भए, प्रतिनिधि सभाको भवनतिर नलगेर ती नारा लगाएको भए गोली चलाउने थिएन होला नि। अब त हामीले ओलीलाई पत्याउने बेला भयो कि पुलिसले गोली हानेको होइन, त्यस्तो गोली हामीसँग छैन, त्यस्तो बन्दुक पनि पुलिससँग छैन भनेर हामीले पत्याउनु पर्ने भयो।
महेश बस्नेतले त भनिसके नि, त्यो घटनाको 23 गते र 24 गते घटनाको जिम्मेवारी लिए अब बालेन शाहले, रवि लामिछानेले।
म महेश बस्नेतको पनि बुवाको कुरा गर्दैछु।
ओहो,
किन महेश बस्नेतलाई? ओलीलाई पत्याउनु पर्यो कि परेन भनेको। अब यो जुन टिओबीलाई ल्याउने पनि त्यो उत्तेजना गराउनको लागि पनि टिओबी आएको रहेछ भन्ने कुरा त त्यसमा पनि के अरे बालेनको हात छ, सुदनको हात छ र त्यो विदेशी शक्तिको हात छ भन्ने कुरा त अब हामीले त्यो पत्याउनु पर्यो भनेको पो त मैले त। टिओबी कसको लागि काम गर्छ? फ्री टिबेटको लागि काम गर्छ। फ्री टिबेट कसले सपोर्ट गरेको छ? अमेरिकाले सपोर्ट गरेको छ। खम्पालाई कसले सपोर्ट गरेको? त्यो त इतिहास हो नि, प्रमाणित हो नि, मैले कल्पना गरेको चिज हो। त्यो तपाईँले कसैको डिएनए खोज्नुपर्छ। मेरै पुर्खा कहाँ कहाँ छन् भन्दा म खोज्दै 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 जान्छु, कहाँ जान्छु? भोजपुर पुग्छु, म दिङ्ला पुग्छु। दिङ्लामा आउने मेरा पुर्खा कहाँबाट आए, म त्यहाँ पुग्छु। त्यो पुर्खा कहाँबाट आयो त्यहाँ पुग्छु। अनि मेरो रुट मलाई थाहा हुन्छ। यो किन मैले भनेको, एक मिनट, एक मिनट, किन मैले यो भनेको भन्नुहुन्छ भने हामी बालेनलाई समात्नुभन्दा पहिले हामी चाहिँ केटाकेटी जो स्कुलको ड्रेस लगाएको थियो त्यहाँबाट सुरु गरेको छ। तिनीहरूसँग पहिलो सम्पर्कमा मान्छे कहाँबाट आयो त्यहाँ गरेको, त्यहाँ हामी जाँदैछौँ। त्यसपछि उनीहरू कुन सङ्गठनमा आबद्ध छन् त्यहाँ जाँदैछौँ। त्यो सङ्गठन कहाँ आबद्ध छ त्यहाँ पुग्दा पुग्दा हामी अमेरिका पुग्यौँ, डिप स्टेट पुग्यौँ र पो अमेरिकाले खेल्दैछ भन्न खोजेको, त्यसै अमेरिकाले खेल्दैछ भन्न गरेको हो र।
अब त्यसो अमेरिकाले खेलिरहेको हो भने चाहिँ बङ्गलादेशको घटना अलिकति स्मरण गरौँ। बङ्गलादेशमा चुनावको मिति घोषणा भइसकेको छ, त्यहाँ पछिल्लो समय एकदमै तनाव बढेको अवस्था छ। उस्मान हादीको मृत्युदेखि लिएर चाहिँ जो उस्मान हादी जुन एजेन्डा बोकेर चुनावमा जाँदै थिए, ग्रेटर बङ्गलादेशको नारा उचालिएको थियो। अमेरिकाकै खेलोमेलो हो भने चाहिँ नेपालमा पनि बालेन शाहहरू चाहिँ ग्रेटर नेपालको एजेन्डा बोकेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ?
सुन्नुहोस्, जसले भारतलाई अस्थिर गराउन खोज्छ, भारत र चाइनाको लडाइँ गराउन खोज्छ, कसको स्वार्थको लागि गर्छ भनेर खोज्नुपर्ने कुरा त त्यही हो नि। बङ्गलादेशमा अहिले आउँला, किन बङ्गलादेशमा यसमा हाल्नुहुन्छ, पहिले नेपालै सिद्ध्याउनुहोस् न।
होइन, अमेरिकाको खेलोमेलो त बङ्गलादेशमा पनि जुन किसिमको चर्चा हुन्छ नि त्यही हो भने त्यही डिजाइन हुनसक्छ। तपाईँको सङ्केत त्यतातर्फ हो भन्न खोजेको।
सुन्नुहोस् न, के हुँदैछ लास्टमा आउला, सुरुमै भनेदेखि त तपाईँ 5 मिनटमा सिद्धिहाल्छ नि। उसमा के अरे अफगानिस्तानमा 20 वर्ष बस्यो अमेरिका, नेपालमा त 20 वर्ष होइन, 20 महिना बस्न सकेको छैन, 20 हप्ता बस्न सकेको छैन, त्यहाँ त 20 वर्ष बस्यो। हजारौँ मान्छे मरे, उसैका सैनिक मरे। 2.5 ट्रिलियन, 2.5 ट्रिलियन हाम्रो कल्पनाभन्दा बाहिरको पैसा हो, त्यति खर्च गर्यो। त्यहाँ 1 ट्रिलियनको त हतियार छोडेर भाग्यो, भाग्यो कि भागेन? त्यो दृष्टान्त हाम्रो आँखाको अगाडि झलझली छ। त्यो आउनुभन्दा पहिले हामी सचक हुनु पर्यो भन्न खोजेकोलाई पो बालेनलाई को कुरा गर्छ, नभए बालेन न मेरो बाउपट्टि न आमापट्टि मैले भेटेको पनि छैन। रविलाई मैले दुईपल्ट बालुवाटारमा मेरो एपोइन्टमेन्ट थियो ओलीजीसँग, ऊ पनि ओलीजीलाई भेट्न जाँदाखेरि मलाई पिताम्बर तिमिल्सिना भन्ने भाइले चिनाएको हो, नभए म चिन्दै चिन्दिनँ थिएँ। मलाई मतलबै छैन यस्तो चिजको। मलाई के मतलब छ भनेदेखि विदेशीहरूले हाम्रो देश तलमाथि गर्न नपाओस्, म त्यतापट्टि ध्यान दिन्छु। त्यो विदेशीको को यहाँ दलाल छ, को यहाँ एजेन्ट छ, कसले त्यो काम गरिदिइराखेको छ, मेरो भनिदिने काम त्यति हो। मान्नु नमान्नु तपाईँहरूको काम हो।
अनि यो एजेन्ट भन्ने शब्द चाहिँ एकदमै सामान्य छ नेपालको राजनीतिमा, जसलाई जसलाई पनि एजेन्ट भनिदिन पाउने अवस्था बन्यो क्या सर, यो किन हो?
एजेन्ट भनेको चिज जसको तपाईँ कसैको स्वार्थ बोकेर हिँड्नुहुन्छ भनेदेखि त्यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यसको लागि कुद्दै हुनुहुन्छ, त्यसैको नाम एजेन्ट हो, त्यसैको नाम एजेन्ट हो। एउटा नाम त दिनु पर्यो। तपाईँ एक पन्नाको
बालेन शाह, रवि लामिछानेहरू चाहिँ अमेरिकाको स्वार्थ अनुरूप काम गरिरहेका छन्।
त्यति मात्रै होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, मैले आज बिहानदेखि यो कुरा भन्न थालेको छु, अब म हरेक दिन यो चिज भन्छु, यो सरकार कसको? सुशीलाको नाम कसले प्रपोज गर्यो?
डिस्कर्डबाट सुदन गुरुङहरूले।
तपाईँ सुशीलालाई कुरा गर्नु, यो संविधान के प्रतिनिधि सभा विघटन गर्नु भनेर कसले भन्यो? बालेनले नभनिकन सुदन अगाडि चढेको छ। सुदनलाई त पानी बाँड्न त कसले, बालेनले पठाएको त भइसक्यो नि। सुदनको मालिक बालेन, बालेनको मालिक को हो अघि भनिदिइसकेँ, हो कि होइन? सुशीलालाई मैले प्राइम मिनिस्टर बनाएको हो, तपाईँले प्राइम मिनिस्टर बनाएको हो, 3 करोड नेपालीले प्राइम मिनिस्टर बनाएको हो सुशीलालाई। सुशीलाको नाम कहाँबाट आयो?
त्यो भिडियोले त भनिदिइसकेको छ, यही ग्रुपबाट आएको हो, हो कि होइन? त्यो भिडियो फेक होइन भनेर त गृहमन्त्रीले भनिदिइसक्यो। यो सरकार कुन प्राइम मिनिस्टर त्यही ग्रुपले बनायो। गृहमन्त्री कसको? गृहमन्त्री कसले पठायो?
बालेन शाहले
अनि अब प्रधानमन्त्री बालेन शाहको ग्रुपले बनायो, गृहमन्त्री उसैको। यो चुनाव निष्पक्ष हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ, त्यही कुरा कङ्ग्रेसले उठाउँदैछ त। परिस्थिति हुनु पर्यो।
दलहरू त तयार भइसक्यो त चुनावमा जानको लागि।
तपाईँले
सुरक्षा संवेदनशीलतामा मात्रै दलहरूको ध्यान छ।
संवेदनशीलता भनेको चिज के? तपाईँहरूले
सुरक्षा हुनु पर्यो, दलको नेताहरूको चुनावी प्रचार प्रचार गर्न पाउनु पर्यो।
क्या हो सुरक्षा भनेको? क्या हो सुरक्षा भने? ल तपाईँ यति जान्ने हुँदो रहेछ सन्दीप भाइ, सुरक्षा भनेको क्या हो त्यो चाहिँ भनिदिनुहोस् त। जब सरकार तपाईँको विपक्षीको छ, त्यो सरकारबाट तपाईँले न्याय पाउनुपर्छ भनेको त्यही हो सुरक्षा। आज पुलिसको होइन, पुलिस त 20,000 छँदै छैन नि। मैले भनिनँ, यो पेपरमा निक्लेको चिज हो। 24 गतेको आन्दोलनपछि हाजिर नभएका 20,000 पुलिसकर्मीहरू छन्। अनि पुलिस कहाँ छ? अहिले 1.5 लाख चुनावी, अब म्यादी भन्न छोड्यो होइन, चुनावी पुलिस भर्ना गर्दैछ। त्यसको ट्रेनिङ छ, मब कन्ट्रोल गर्ने, शान्ति सुरक्षा गर्ने ट्रेनिङ छ, तिनीहरूले बन्दुक पाउँछ। अनि त्यो अहिले आर्मीमा 20-22 हजार कम छ। तपाईँसँग मान्छे नै छैन, तपाईँ सुरक्षा दिन्छु भन्नुहुन्छ, अनि के हुन्छ भनेदेखि सरकार कसको भएको कसले युज गर्छ? गृहमन्त्रीले युज गर्छ, निर्णय प्रधानमन्त्रीले गर्छ। अब यो सरकार जसको हो, अहिले बालेनलाई रविले ल्याउनु पर्ने कारणै त्यही हो, अरू के कारण हो? बालेनले भोट ल्याउने हो भने सरकार उसको,
प्रधानमन्त्री आफ्नै, पार्टी आफ्नै, प्रधानमन्त्रीको उम्मेदवार आफै, देश कब्जा गर्न खोजिँदैछ भन्नु खोज्नु भयो?
अनि हो त नि। अमेरिकाले के गर्छ? लुसिफरहरूले के गर्छ? देश कब्जा गरेर यहाँ आफ्नो खुट्टा जमाउन खोज्ने हो अमेरिका। यो त म खुल्लम खुल्ला भन्दैछु, यो म तपाईँ त डेली आउनुहुन्छ, महिनामा एक दिन आउने भए पो मेरो स्ट्यान्ड चेन्ज भयो कि भएन भन्ने। तपाईँले मसँग यत्रो सङ्गत गरेकोमा एक दिन पनि मेरो स्ट्यान्ड चेन्ज गरेको देख्नु भएको छ?
त्यही त, त्यो गर्नु भएको छैन, तपाईँ अडानमा हुनुहुन्छ होइन आफ्नो।
अनि किनभने म जे चिज देख्छु म सेतोलाई सेतो भन्छु, कालोलाई कालो भन्छु, कालोलाई कालो भन्छु, फरक त्यति हो।
त्यही त तपाईँले भन्दै आउनु भएको छ, यहाँ त्रिपक्षीय भिडन्त चाहिँ भइरहेको छ नेपालमा माथिबाट भनेर भनिरहँदाखेरि चाहिँ अब अमेरिकाको यो तयारी छ भने छिमेकी मुलुक, दुई शक्तिशाली मुलुक चुप बसेका होला?
हो, कहाँ चुप बस्छ, गजब कुरा गर्छ। कुनै हालतमा चाइना र भारत र अमेरिकाले यहाँ के अरे रसियाले यहाँ अमेरिकालाई टेक्न दिँदैन त म त भन्दैछु नि। केही लागेन भनेदेखि आर्मी पनि पठाउँछ, म भन्दैछु त नि। के मैले होइन भनेर मलाई कुनै कोहीसँग न भारतपट्टिको माया छ न मलाई अमेरिकापट्टिको माया छ।
तपाईँ बढी भारत भारत भन्नुहुन्छ भनेर केही दर्शकवृन्दले भन्नुभएको छ
भारत किन भन्छु भन्नुहुन्छ, तपाईँ गजब कुरा गर्नुहुन्छ।
होइन, यहाँ प्रतिक्रियामा चाहिँ त्यो आउँछ क्या।
होइन, प्रतिक्रिया कस्तो नबुझेको, एउटा हात भारतले समातेको छ, एउटा हात चाइनाले समातेको छ। ती मलाई भारत भारत भन्ने मान्छेहरूले चाइना चाइना भनिदियोस् भन्न खोज्छन्, या अमेरिकनहरूले मेरो विरोध नगरिदियोस् भन्छ। त्यति मात्रै हो, अरू चिज मबाट केही आशा गरेको छैन। म प्राइम मिनिस्टर हुन्न, मेरो पार्टी छैन, त्यो सबै थाहा छ। तर के छ भनेदेखि मैले भनेका कुराहरू सही निक्लिराखेका छन्, त्यस कारणले मेरो क्रिटिसाइज हुन्छ, त्यो त मैले राम्ररी बुझेको छु। तर तपाईँको हात समातेको छ भारतले, एउटा हात चाइनाले समातेको छ। अब दुइटै मिलेर अगाडि बढ्दैछन् भनेर हामीलाई त घिसार्ने भयो नि त। घिसार्ने भएपछि हामी खुट्टाले हिँडेर चाहिँ सँगसँगै जाने कि घिसारिएर घुँडो चाहिँ फोकाल्ने?
मेरो प्रश्न त्यो पो त।
12 बुँदे जुन जहाँबाट सुरु भयो त्यो बिन्दुमा भारत पुगिसक्यो। त्योभन्दा पहिले जुन अवस्था थियो
अब कहाँ भारत, म तपाईँलाई बताइदिन्छु। अब सुन्नु,
त्यो अवस्थामा आउन बाध्य भएको
हेतेरिका बाध्य र नबाध्यको कुरा होइन, यो अहिलेको कुरा हो। 4 वर्षदेखि म त टिभीमा तपाईँसँग आएको त 1 वर्ष पनि भएको छैन। त 4 वर्षदेखि यो व्यवस्था, यो संविधान लागू, यो चुनाव 79 सालको चुनावदेखि म के भन्दैछु भनेर भनेदेखि चाइना र भारत मिल्दैछ, मिलिसकेपछि हामीहरूलाई अमेरिकनहरूबाट हामीहरूले मुक्ति पाउँछौँ, त्यसको लागि हामी तयार हुनुपर्छ भनेर भन्ने मान्छे म हुँ। तर के भनेदेखि न ओलीले बुझ्यो, न शेरबहादुरले बुझ्यो, न प्रचण्डले बुझ्यो, उनीहरू चाइना र भारतलाई खेलाउन थाले।
एक एउटा कार्ड प्रयोग गर्न थाले।
हो कि होइन? पहिले के सम्झे यिनीहरू दुश्मनको दुश्मन, तर अमेरिकाले गरिदिँदाखेरि चाइना र भारत मिल्न कर लाग्यो। आफ्नै इतिहास यिनीहरूले बिर्से। प्रचण्डले कहिले शेरबहादुरलाई खेलाउने, कहिले ओलीलाई खेलाउने भएर 3 पल्ट मन्त्रीमण्डल के अरे विघटन र समर्थन लिनु पर्यो कि परेन? अनि दुईवटा मिल्दैन लात हानिदिएपछि त कता जा, वार्निङ त रमेश लेखकले नै रोस्टममा, सदनको रोस्टममा उभिएर दुईवटा मिल्यो भने के हुन्छ बुझ्नुहोस् भन्दाखेरि उसले ढुक्क परेको थियो, लात हान्दियो कि हान्दैन रातको 12 बजी। त्यो कसले गरिदिएको? त्यो बेचन झा एउटा पठाइदियो। कसले पठाइदियो? भारतले पठाइदियो। अहिले अब के हुँदैछ भन्नुहुन्छ भने मैले हिजोसम्म चाहिँ अब यिनीहरूलाई अमेरिकाले हर्कलाई लिएर आउँछ, कुलमानलाई पनि लिएर आउँछ भन्ने मैले तपाईँहरूलाई भनेको हो कि होइन?
हर्क आउँदैछन्, कुलमान आउँदैछन् भन्नुभयो तपाईँले।
त्यो नल्याइकन यो टिम पुरा हुँदैन, अमेरिका हुँदैन, हुँदै हुँदैन।
हर्क बिना टिम पुरा हुँदैन, हर्क साम्पाङ बिना।
अब सुन्नुहोस् न सर, म के भन्न खोज्दैछु त्यो चाहिँ पहिले सुन्नुहोस् न। आज बिहानदेखि मैले राति सोचेँ अब भारत र चाइनाले के गर्छ, म त त्यसरी सोध्छु नि। बालेनले के गर्छ, हर्कले के गर्छ, म त्यो सोच्दिनँ। म अब अघि तपाईँको प्रश्न यही हो, अब भारत के गर्छ, बङ्गलादेशमा यसो गर्यो यसो गर्यो भन्छ, म त्यही सोध्छु। र मैले के सोचेँ भनेदेखि म मोदीको ठाउँमा भएको भए के गर्थेँ, म सीको ठाउँमा भए के गर्थेँ, म त्यसरी सोध्छु। म मोदीले के गर्छ त्यो सोच्दिनँ, त्यो ठाउँमा भए म के गर्छु त्यति सोधेपछि अनि मलाई एन्सर आउँछ। अब म मोदीको ठाउँमा भएको भए म के गर्थेँ भने हर्कलाई र कुलमानलाई यिनीहरूसँग मिल्नबाट रोक्ने थिएँ, हो कि होइन? किनभने आफ्नो जुन प्रतिद्वन्द्वी हुन्छ त्यसलाई शक्ति बढाउन नदिनु त्यो पनि लडाइँको एउटा चाहिँ रणनीति हो नि त, हो कि होइन? आज दुर्गा गएका छन् धरान, एउटा कार्यक्रममा छन् अरे, हो कि होइन? तपाईँ आश्चर्य नमान्नुहोस्, हर्कलाई दुर्गाले समर्थन गरिदियो भनेदेखि र कुलमानले पनि समर्थन गरिदिने अवस्था आइदियो भनेदेखि बालेन र रविको हावा खुस्क्यो कि खुस्केन? एक त जनजाति हेर्नुहोस्,
दुवैजना।
दुवैजना है, र ऊ के अरे दुर्गा भुइँ मान्छेको कुरा उठाएर हिँडेको छ, भुइँ मान्छेको बिचमा छ हर्क। त्यति भयो भने यिनीहरूको हावा खुस्क्यो कि खुस्केन? म अब केमा चाहिँ छु भनेदेखि भारतले के अरे हर्कलाई मिल्न दिँदैन। कुलमानलाई त एउटा कुलमान के कुलमानका जोसुकैलाई पनि लैनचौरबाट एउटा फोन आयो भने यी सबै मुच्छन् भने त्यो अवस्थामा भारत पुगेको छ, ऊ ढुक्क छ, ढुक्क छ।
नयाँ शक्तिहरू एक हुन दिन चाहँदैन भारत।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन यी लुसिफर र निशाचारबाट वाक्क भएको छ भारत र चाइना, यिनीहरूको मूर्खताले।
कुन चाहिँ दिन हाम्रो लडाइँ, हामी बिचमा लडाइँ हुन्छ भन्ने उनीहरूलाई थाहा छ। उनीहरूलाई त आफ्नो वर्ल्ड पिसको पो कुरा छ र यी फ्यान्टाले कुकुरले गु खान्छ कि मासु भात खान्छ त्यो उनीहरूले याद गर्छ भने। मैले एउटा कुकुर पालेको थिएँ, मऱ्यो मेरो कुकुर। कहिलेकाहीँ बाहिर गएर फोहोर खाइदिन्थ्यो, तर के गर्नु, फोहोर खाइदियो भन्दैमा म त बिहान पनि त्यसलाई मासु भात दिन्थेँ, बेलुका पनि मासु भात दिन्थेँ, दिन्थेँ कि दिँदैन थिएँ। त्यो यिनीहरू त त्यस्तै त हो नि। अहिले तपाईँ एउटा के हेर्नुहोस् भन्नुहुन्छ भने यहाँ उसलाई ठुलो लडाइँ लड्नु छ, अमेरिकासँग भिड्नु छ, होइन, आफ्नो प्रभुत्व जमाउनु छ, आफ्नो देशको विकास गर्नु छ। त्यो अवस्थामा उसले आफ्नो घरको छेउको बिचमा भएको ऊ चाहिँ नेपाललाई त्यसै छोडेर त जान सक्दैन नि त। त्यस कारणले नेपाल इम्पोर्टेन्ट छ भनेको पो त। अब तपाईँ हेर्दै जानुहोस्, हर्कलाई मिल्न दिँदैन।
उनले मिल्दिनँ भनेर त अभिव्यक्ति दिइसके।
तपाईँलाई एउटा कुरा म भन्दैछु, के अरे स्वर्णिमहरू इन्डियन एम्बेसीमा गएर चाहिँ रविलाई प्राइम मिनिस्टर बनाउनु, हामी जे पनि गरिदिन्छौँ भनेर भएको भिडियो पक्कै छ, भिडियो पक्कै छ, भिडियो पक्कै छ।
त्यो केही समय अगाडिको
त्यो समयको कुरा छोड्नुहोस् न।
हो।
माओवादीले अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुँदाखेरि कागज गरेको कागज त भारतसँग छ नि, हामी भारतको विरुद्धमा जाँदैनौँ कुनै पनि हालतमा भनेर कागज गरेर नभए अटल बिहारीले त साथ दिने थिएन नि त। यिनीहरू त अटल बिहारीभन्दा पहिलेको टाइमदेखिको यहाँ खेला गर्न थालेका हुन् नि त प्रचण्डहरूले। अहिले त सबै खुल्यो नि त, अहिले त नामै चेन्ज गर्नु पर्दो रहेछ नि त। त्यस्ता कागजहरू निक्लिन त धेरै बाँकी छ, तर उनीहरू पनि के गर्छ भनेदेखि जनतामा हाम्रो छवि नराम्रो नजाओस्। अहिले अमेरिकनहरू किन सिधै आउँदैन, पहिलेको जस्तो गएर एट्याक गर्ने टाइम छैन। अफगानिस्तानमा फेल खाइसक्यो, के अरे पाकिस्तानमा फेल खाइसक्यो। त्यस कारणले उनीहरू यिनै नेपालीहरूलाई ट्रेनिङ गरेर उनीहरूले गराएका हुन्छन्। जुन देशमा चाहिँ तपाईँ युक्रेनको लागि पनि लड्न जाने, रसियाको लागि पनि एउटै लडाइँमा चाहिँ दुईतिरबाट नेपालीले चाहिँ ऊ हान्ने चाहिँ त्यस्तो पनि कहीँ देश हुन्छ, समाज हुन्छ? हामी त त्यसरी टुक्रिसकेका छौँ नि त। त हामीहरूलाई फेरि जगाउनको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। हामीले हाम्रो सभ्यतालाई फेरि जगाउनुपर्छ, हाम्रो आस्थालाई फेरि जगाउनुपर्छ, हाम्रो संस्कृतिलाई फेरि जगाउनुपर्छ। अनि मात्रै हामी एक अर्काको लाई गोली हान्ने स्थितिभन्दा बाहिर जान्छ। यो चिज म भन्दैछु, त्यो चिज नगराइकन यहाँ शान्ति र स्थिरता आउँदैन। अब मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि हर्क कुनै हालतमा मिल्न दिँदैन भारत र चाइनाले यिनीहरूसँग। म त उनीहरूको दृष्टिकोणले हेर्छु नि, यिनीहरूलाई अब सिद्ध्याउनलाई भारत र चाइनाले र अमेरिकाहरूको पनि जो ट्रम्पसँग असन्तुष्ट छन्, अमेरिकाको 70% जनता ट्रम्पको विरोधी छन्। अहिलेको त्यस्तो त्यो छ नि, अहिले लिक आउट हुन्छ। यो एप्स्टिन फाइल भनेको के हो? त्यस्ता फाइल यिनीहरूका छैनन्, मेरा छन् तपाईँका छन् भन्दैछु त यिनीहरूका त नहुने कुरै भएन भने। अहिले म प्राइम मिनिस्टर भयो भने मेरा सात पुस्ता निकालिदिन्छन् यिनीहरूले। यस्ता के अरे झा बेचन झाका बाउ ल्याइदिन्छ नि यहाँ। अनि तपाईँ के गर्नुहुन्छ त्यस बेला? मुख देखाउँछन् कहाँ यिनीहरूले?
भारतीय मिडिया हेर्नुभयो होला नि, भारतीय मिडियामा भावी प्रधानमन्त्री बालेन भनेर खुबै चर्चा छ।
सुन्नुहोस् न, मिडिया त्यहाँ दुईवटा छ, एउटा यही पावरले चलाएको मिडिया छ, तिनीहरू यो राहुल गान्धी होइन, यो अरू विपक्षी दलहरूले को पनि छ, उनीहरू त 75 वर्ष शासन गरेको हो नि।
अहिले तपाईँ पञ्चलाई त तपाईँ मेटाउन सक्नु भएको छैन, 30 वर्ष शासन गरेको वर्ष। उनीहरू त स्वतन्त्रता लडाइँ लडेर 75 वर्ष शासन चलाएको पार्टी पो छन् त त्यहाँ, छन् कि छैन? आज राज संस्थालाई किन तपाईँहरूले चाहिँ राइट अफ गर्न सक्नुहुन्न भने ऊ 250 वर्ष शासन चलाएको संस्था हो क्या, त्यसका कहीँ न कहीँ रहल पहल हुन्छ। ठुलो भाँडो तपाईँ बिहा बटौलोमा यत्र यत्र भाँडामा खाना पकाउँछ कि पकाउँदैन? त्यो कोरकार गर्नु हो भने 10 जनालाई खाना पुग्छ, कोरकार गर्नुभयो भने, हो कि होइन? त्यस्तै हो यो पुरानो यो चिज। त्यसमा मै के भन्न खोज्दैछु भन्नुहुन्छ भने अब हामीहरूले जसले यहाँ शान्ति र स्थिरता ल्याउन सक्छ त्यसले मात्रै नेपालको भलो गर्न सक्छ। हामीले अहिले एकछिनलाई भन्नुहोस् न, यिनीहरूको सात बुँदेमा नजाउँ। अघि म हाम्रो कार्यक्रममा बेलुका राख्छु म, किनभने हाम्रो कार्यक्रम बेग्लै किसिमको हुन्छ, हामी त्यसमा चाहिँ बुझाउनपट्टि लाग्छौँ, हामी एक्सप्लेन गर्छौँ। तपाईँहरूको चाहिँ म प्रश्न दिन्छु, अब के हुन्छ भन्नुहुन्छ भनेदेखि अब कुरा उठ्छ 75 लाखको। म त्यसै 75 लाख 75 लाख भन्छु। 75 लाखको पैसा दिने अब बन्दोबस्त हुन्छ, एउटा नयाँ फोर्स आउँछ। अब त्यो हर्कले गर्न सक्छ कि अर्कोले गर्न सक्छ कि, पहिले त यिनीहरूलाई अमेरिकनहरूलाई रोक्नु पर्यो, अमेरिकनका एजेन्टहरूको पोल खोल्नु पर्यो, जनताको अगाडि नाङ्गो पार्नु पर्यो। त्यो पालिसकेपछि के हुन्छ भनेदेखि अनि नयाँ सुरले यहाँ एउटा नयाँ शक्ति जन्मिन्छ जसले नेपालको
त्यो नयाँ शक्ति तपाईँले भनेको जस्तो नयाँ शक्ति चाहिँ यो राज संस्था पक्षधर हुन सक्छ कि सक्दैन?
एक्लै त कोही पनि हुन्छ, त्यो सर्वपक्षीय शक्ति हुन्छ, त्यो शक्ति नभइकन हुँदैन। त्यसैले त सर्वपक्षीयको कुरा उठाएको छ, यो त्यसै उठेको छैन नि। कस कसको मुखबाट हेर्नुहोस् त, ओलीको मुखबाट उठेको छ, बालेनको तागत छ सर्वपक्षीय कुरा गर्ने, रविको तागत छ। अगर ऊ देश बनाउने हो भनेदेखि यहाँ विभिन्न पक्ष छन्, विभिन्न गुट छन्, विभिन्न धर्म छन्, विभिन्न जाति छन्, यहाँ लडाइँ छ, त्यो सबैलाई चाहिँ राखेर मात्रै अनि चुनावमा जानुपर्छ। उनीहरूको मन बुझेर हामी आफ्नो कार्यक्रम बनाउँछौँ, पहिले उनीहरूको माग पुरा गर्छौँ अनि मात्रै हामी शासन गर्छौँ या चुनाव लड्छौँ भन्न सक्ने तागत छ। किन छैन भनेदेखि उनीहरू त्यसको लागि पार्टी खोलेकै होइन, त्यसको लागि उनीहरूले राजनीति गरेकै होइन, उनीहरूले यहाँ अर्कोलाई बेस दिनको लागि राजनीति गरिदिएको हो। यो तपाईँ हेर्नुहोस् न, अमेरिकाबाट रवि लामिछाने अलिक दिनपछि तपाईँ हेर्दै जानुहोस्, अमेरिकाबाट तपाईँहरूलाई क्लिप्सहरू आउँछ, यो कहाँ सुत्यो, कहाँ बस्यो, कहाँ काम गर्यो, म महिनाको 1.5 लाख डलर छोडेर आएको भनेर एकपल्ट हावा पिटेको थियो कि थिएन रविले? उसले बोल्यो कि बोलेन, तर तपाईँहरूको क्यामेरामा चाहिँ छ्यापछ्याप्ती थियो नि त्यो चिज त। नभए मलाई के थाहा थियो, नभए मैले त साधारण मान्छे देखेको थिएँ के अरे बालुवाटारमा म ओलीलाई भेट्न जाँदाखेरि मैले त वास्ता पनि गरेको थिएन। त्यो मान्छे 1.5 लाख डलर महिनाको खानु भनेको त त्यहाँको त झन्डै झन्डै प्रेसिडेन्टको तलब हो नि, होइन? त्यस्तो मान्छे किन छोडेर आयो? अनि 1.5 लाख खानेले सहकारीको पैसा खान्छ? अनि यस्ता बाइफाले कुरा गरेका यी सबै चिज खुल्छन् भनेको। अब सकली चिज आउनेछ। अब यहाँ के थियो भन्नुहुन्छ भने नेपालमा शान्ति स्थिरता ल्याउने शक्तिलाई सबैभन्दा अप्ठ्यारो के भयो भन्नुहुन्छ भने कङ्ग्रेसको नेतृत्व चेन्ज गर्न सकेन, एमालेको नेतृत्व चेन्ज गर्न सकेन, माओवादी भनौँ कि नेपाली कम्युनिस्ट पार्टीहरूको पनि नेतृत्व चेन्ज गर्न सकेन। त्यसको फाइदा यो लुसिफरहरूले पाएको छ।
अमेरिकन लुसिफर भनेको ट्रम्पलाई भनेको, फेरि मैले बालेनलाई भनेको होइन, ट्रम्पलाई, यो डिप स्टेटलाई भनेको, भारतका विपक्षी दलहरूलाई भनेको, आतङ्कवादीहरूलाई भनेको, मैले कट्टरपन्थीहरूलाई भनेको, बिचौलियालाई भनेको, बालेनलाई भनेको होइन। होइन, उनीहरूले तिनीहरूलाई अगाडि सारेको छ, त्यस कारणले बालेन यसमा घानमा परेको मात्रै होला एकछिनलाई भनौँ अघि। त उनीहरूको लागि चाहिँ एउटा पार्टीबाट देखिएन। हेर्नुहोस्, अब त्यो गल्ती सायद ओलीले महसुस गरेर सर्वपक्षीय कुरा गरेको हो है। त्यसबाट पनि ओलीले आफूलाई सुरक्षित देखेन होला अहिलेको जस्तो किसिमको यिनीहरूको बिहेभियर छ। त्यस कारणले यिनीहरू पनि त्यही लुसिफरको शरणमा जान खोजेको होला र चुनावमा जान खोजेको होला। त्यो हो भने यो आत्मघाती हुन्छ, ओलीलाई पनि आत्मघाती हुन्छ, शेरबहादुरलाई त झन् आत्मघाती हुन्छ र हाम्रो राष्ट्रिय भाउजूलाई झन् यो महाआत्मघाती हुन्छ। मेरो सल्लाह यहाँबाट तिनीहरूलाई त्यो। त्यसकारण सर्वपक्षीय मिटिङ भेला गरेर संविधान संशोधन गर्ने कुरालाई नछोड्नु। त्यो छोड्यो भनेर भने यी शेरबहादुर र ओलीलाई बालेनहरूले झुन्ड्याउँछ, त्यस बेला बालेन आउँछ। हेर्नुहोस् अघि, त्यस बेला लाचार भएर आउँछ जब भारतले र चाइनाको पनि भनाइ यिनीहरू नमान्ने भएपछि। त्यस कारणले अहिले पहिलो तपाईँ के हेर्नुहोस्, हरेक घन्टा घन्टामा यहाँ चेन्ज भइराखेको छ। तपाईँहरू नै होइन, अहिले तपाईँहरू कड्किनुहुन्छ मसँग, कहिले ल सर आज त बालेन त मिल्यो बोल्नु पर्यो भनेर आउनुहुन्छ, भोलिपल्ट त्यही राति नै फोन गर्नुहुन्छ, बालेन त नमिल्ने हो, भोलि त म अलिक छिटो आउँछु है सर, तपाईँहरू नै भन्नुहुन्छ, तपाईँहरूलाई नै थाहा छैन के हुँदैछ भन्ने। म त टस्से मस भएको छैन, हो कि होइन? त यो चिजमा के छ भन्नुहुन्छ भने आज हेर्नुहोस्, आज कति गते भयो?
14 गते।
14 गते हो। भोलि दुर्गाको पनि मिटिङ छ प्रधानमन्त्रीसँग। दुर्गाले के गर्छन्? दुर्गा पनि लुसिफरपट्टि जान्छन् कि नेपालपट्टि नै रहन्छन्, त्यो पनि हेर्न बाँकी छ। के अरे उसको हर्कलाई तपाईँ हेर्दै जानुहोस् है। अब हर्कलाई रोक्ने प्रयास चाइना र भारतले गर्छ लुसिफरहरूका नजानलाई। यो राजनीतिक सिनेरियो छ, यसमा चेन्ज थुप्रै आउँछ। बिचमा सर्वपक्षीय मिटिङ हुन्छ कि हुँदैन, भयो भनेदेखि सर्वपक्षीय जुन सरकार बन्छ त्यो सरकारले लुसिफरलाई नेपालबाट भगाउनको लागि, त लुसिफर त राति मात्रै काम गर्छ, तपाईँलाई उज्यालो पारिदिएपछि लुसिफरहरू भाग्छन्, भूतहरू उज्यालोमा त आउँदैन नि, हो कि होइन? त यिनीहरू भाग्छन्। त्यो उज्यालो के हो भनेदेखि जब 75 लाख बचतकर्ताको पैसा तिर्छ, जब दुध किसानको पैसा तिर्छ, जब उखु किसानको पैसा तिर्छ त्यो सर्वपक्षीय सरकारले, र निर्माण व्यवसायको पैसा तिर्छ र यो मिटर ब्याजीबाट मुक्ति दिलाउँछ, त्यो निर्णय गर्छ, त्यस बेलामा लुसिफरहरू भाग्छ। त्यो हुन बाँकी छ, नआत्तिनु। भोलि दुर्गाको मिटिङ त्यो हेर्नु, आज हर्कको विषयमा के बोल्छ दुर्गाले त्यो रातिको न्युज सुन्नु, अनि भोलि त हामीले बोल्नु नै छ। म त तपाईँहरूको हिम्मत बढाउने हो 3 करोड नेपालीको, होइन? म तपाईँहरूसँग छु, तपाईँहरूको हिम्मत बढाउन, तपाईँहरूलाई कसैले चाहिँ नतर्साओस्, कसैले नफकाओस्, कसैले नलुटोस्, होइन? तपाईँहरू डह्रो भएर बस्नुहोस्। यस्ता लुसिफरहरू र निशाचरहरूले केही गर्न सक्दैन। हाम्रो सभ्यता, आस्था र संस्कृतिमा हामी अडिग भएर बसौँ। यहाँ कसैको बाउको केही लाग्दैन। 7000 वर्ष हामी सनातनीहरूलाई दबाउन खोज्दाखेरि 7000 वर्षपछि पनि हामी दुनियाँको सबैभन्दा ठुलो तागत हुँदा रहेछौँ भनेदेखि त हामी त्यही देश हो जहाँबाट यो सनातनी सभ्यता निक्लेको हो। हामी किन के अरे हतारिनु, हामी किन हतासिनु, हामी किन यस्ता लुसिफरहरूको लैलैमा लाग्नु, केही यो के अरे सोसियल मिडियाको भरले आत्तिनु पर्दैन।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।